सायद अनुहार देख्यो यहाँ आइरहेको
अहिले फुल ड्रेसमा बाराही मन्दिरमा आएर हामी चाहिँ यहाँ एकछिन साइक्लिङभन्दा अगाडि चाहिँ आगो तापेर बसिरहेको छौँ होइन। सन्तोष होइन, ready for cycling?
Yeah, man, I'm ready for cycling.
अहिले चाहिँ यसो ज्यान तताउनको लागि चिया र होइन टक्क आगो तापेर हामी चाहिँ यहाँ बसिरहेको। Welcome to travelling with
ल thank you है।
प्लिज हजुरले मलाई इन्भाइट गर्नु आजको साइक्लिङ इभेन्टमा।
आज यो विश्व वर्ल्ड वेटल्यान्ड डेको दिनमा हामीले पोखराको लेकहरूलाई साइकल सिटीमा साइकल लेन बनाउनुपर्छ भन्ने हाम्रो म्यासेज हो।
I'm really happy होइन। हजुर
त्यही म्यासेजलाई चाहिँ हामी दिनको लागि चाहिँ आज साइक्लिङ गर्दैछौँ यहाँबाट बुधेताल।
अहिले हलनचोकबाट बुधेतालसम्मको साइक्लिङ हामी यहाँ एकापको सरहरू हुनुहुन्छ, साइकल सिटीको सरहरू हुनुहुन्छ, साइक्लिङ गर्दैछौँ। आउने क्रम जारी छ, खोइ हाम्रो जारी छ। अब 2 मिनटमा स्टार्ट हुन्छ होइन। एकछिन त्यहाँ सरले के भन्नुहुन्छ अरे यो वेटल्यान्ड्सको बारेमा, त्यसपछि we'll gonna start our cycling from lake side to Bude lake होइन। रेडी?
Yep, ready.
यता हाम्रो अङ्कल पनि हुनुहुन्छ है।
Let's Daily localize ready.
Daily Lokala and travelling with all cyclist are being ready for a ride है। दाइले चाहिँ वेटल्यान्डको बारेमा केही डिस्क्राइब गरिराख्नु भएको छ, हाम्रो नेपाल प्रहरीको दाइ, because we have some police officers in the
यो अन्नपूर्ण संरक्षण क्षेत्र सम्पर्क कार्यालयले विश्व सिमसार दिवस 2021 को उपलक्ष्यमा विशेष गरेर यो पोखरामा चाहिँ हामीसँग 9वटा तालहरू छ। त्यसलाई चाहिँ लेक अफ क्लस्टर भन्छ। त्यो चाहिँ 9वटा ताल इन्टरनेसनल्ली रिकग्नाइज भएर रामसारमा चाहिँ सूचीकृत।
cyclist are police officers from district police office है। र हाम्रो डिएसपी सर नि यहीँ हुनुहुन्छ, त्यही भएर so this Daily Lokala and this all guys are going to the ride. Oh.
आयो है, आयो टोनी।
अहिले चाहिँ हामी विजयपुर आइपुग्यौँ होइन। विजयपुरमा Daily now we are in Vijaypur है।
Vijaypur.
This place is called Vijaypur. अहिले विजयपुरमा आइरहेको छौँ हामी चाहिँ, एक लाइनमा हिँडिरहेको छौँ अहिले। पछाडि को को हुनुहुन्छ थाहा छैन है, जस्ट
हेलो.
ओके। फेरि मैले अब आफ्नो सेफ्टी पनि हेर्नु पऱ्यो, त्यही भएर I'm going to ride है स्ट्रेट। फर्किनु है तपाईँ। यता हाम्रो ऋषि सर है, फेरि जाऊँ।
म छु है यहाँ,
ऋषि सर हुनुहुन्छ होइन,
म नि सँगसँगै यसो सकि नसकी
बिस्तारै बिस्तारै आउनु पऱ्यो नि। हामी बुधेताल आइपुगेका छौँ होइन। होइन अझै अरू हुँदै हुनुहुन्छ अलिअलि थोरै पछाडि।
हामी यहाँ बुधेमा आइपुग्यौँ होइन।
लाइक 5-7 जना अझै होला, 5-7 जना लगभग। अहिले बुधेताल आइपुगेका छौँ। Let's go more into the wild. This is Bude lake है गाइज है। Because of lack of awareness and lack of conservation, this lake is like it does not exist भन्दै होइन, धेरै तालै छैन भन्दै नि भयो। 7 ताल मध्येको एक ताल हो यो होइन। बट अहिले यस्तो हामीलाई स्वागत कार्यक्रम राख्नुभएको रहेछ, त्यही भएर उहाँहरूले चाहिँ पालै शान्ति सबैलाई इन्ट्री गराउँदै खाता उडाउँदै गर्दै पठाउँदै राख्नुभएको छ।
सर।
सबैलाई नमस्कार। सबभन्दा पहिला धन्यवाद तपाईँहरूको स्वागत मन्तव्यको लागि, विशेष गरेर अमृत सर र भर्खर मसँग सरहरू सबै जोडिनु भएको साइक्लिस्ट, उपस्थित दाजुभाइ दिदीबहिनीहरू, प्रहरी साथीहरू, पत्रकारज्यूहरू, विशेष गरेर एक्यापसँग चाहिँ हामीले यो संरक्षण हिसाबले समन्वय गर्दै आएकोमा अमृत सरसँग मेरो पनि चिन्जान भएको हिसाबले अमृत सरले अस्ति कुरा राख्नुभयो। अभियसली सामेल त म पनि हुनुपर्छ भन्ने हिसाबले म आएँ। सरहरूसँग मेरो पुरानो पनि केही चिन्जान भएको हिसाबले यो मौका पाएँ। यो मौकाको लागि अमृतसर र यो सिमसार क्षेत्रको सम्पूर्ण बासिन्दाहरूलाई धन्यवाद दिन चाहन्छु। पुनः भोलिको दिनमा पनि यो क्षेत्रलाई अन्य हिसाबले, पर्यटकीय हिसाबले, संरक्षणको हिसाबले पनि एक्यापले सहयोग गर्छ र नेपाल प्रहरीले पनि गर्न सक्ने हिसाबले सहयोग गर्छौँ भने हामी साइक्लिस्ट साथीहरूको तर्फबाट पनि यो ठाउँमा आउने अन्य हिसाबले पनि कार्यक्रमहरू गर्ने प्रतिबद्धता व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
Welcome to travelling with Ajit है। आज हामीसँग चाहिँ DSP of Kaski police sir हामीसँग हुनुहुन्छ। Sir, welcome to my channel.
Thank you.
हजुर, हाम्रो यो अहिले मेरो च्यानल हेरेर आएको सबैजनालाई चाहिँ केही मेसेज दिन चाहनुहुन्छ कि हजुर?
I would like to request each and everyone who are watching this channel, not burn fuel, let's burn fat. I would like to request each and everyone who are watching this channel.
Thank you so much sir. So hello guys, now we are in Kuno है।
Kuno, okay.
कुनोमा छौँ। यहाँ चाहिँ कालिज फार्मिङ भइरहेको रहेछ। कालिजको मासु खाँदै बियर अथवा अरू केहीसँग चाहिँ कालिजको मासुको मजा लिन सक्ने। तपाईँ छुट्टै आएर कालिज पनि किन्न सक्नुहुँदैछ। सो this is Kuno है, it's in near Gudetal, तपाईँको पोखरामै पर्छ। Please guys, welcome to Kuno. Like he is the owner of Kuno होइन। He will explain what's Kuno means होइन। दाइ, what is this place?
यो कुनो भनेको तपाईँको कस्तो भने यो पहिला एकदम मिल्किराखेको ठाउँ हो, यो युजलेस।
हजुर। हजुर।
अनि तपाईँको यो यहाँको वरिपरिको स्थानीय बासिन्दाले घाँस दाउरा गर्ने ठाउँ र स्थानीयले गरिदिनु भएको नामाकरण गरिदिनु भएको चाहिँ नाम कोइरालाको कुनो।
हजुर। ए।
हामी कोइराला, हाम्रो जग्गा पैतृक यहीँ, त्यो हिसाबले चाहिँ अनि लास्टमा चाहिँ अब रहिराखेको नाउँ के गरौँ भनेर कोइराला हटाइदिएर कुनो मात्र राख्यो।
हजुर। हजुर। नाइस दाइ, नाइस। सो तपाईँले यहाँ के गरिरहनु भएको छ दाइ अहिले चाहिँ?
यहाँ चाहिँ अहिले मैले यो फिजेन्ट फार्मिङ यो कालिजको पालन गर्दैछु।
हजुर।
मैले यहाँ चाहिँ मेरो रेस्टुरेन्ट पनि छ।
हजुर।
र रेस्टुरेन्टमा चाहिँ यहीँको प्रडक्सन यहीँ नै बेच्ने हिसाबले चाहिँ यो सञ्चालन गरेको छु। र ग्रुपमा आउने साथीहरूलाई चाहिँ हामीसँग 7वटा एट्याच रुमको पनि व्यवस्था छ।
हजुर। नाइस दाइ।
अब खान बस्न सबै।
हजुरको फेसबुक पेज, च्यानल केही छ भने?
मेरो फेसबुक पेज चाहिँ कुनो कालिज फार्म भनेर छ।
So guys, if you are here, please visit this place and दाइलाई भेट्न नबिर्सिनु होला। दाइ एकदम गुड मान्छे होइन। र यहाँ आएर चिल पारामा चाहिँ तपाईँहरू इन्जोय गरेर बस्न सक्नुहुन्छ। You can camp fire, you can stay one night here, two night here होइन। कालिजको मासु, अब बियर होला, अरू केही चिज होला होइन। You guys can enjoy. Please don't forget to come in Kuno है। This is the place. यहाँ बसेर हामीले चाहिँ यो वेटल्यान्ड हेर्न सकिन्छ र कसरी हुन्छ नि यहाँ हल्का इन्ट्रेक्सन पनि भयो। कसरी हामीले पोखरामा चाहिँ साइकल ट्रायलहरू खोलेर साइकल ट्रायलहरू बनाएर सबै जति पनि सिमसार क्षेत्र छ उसलाई कनेक्ट कसरी गर्ने र कसरी जोगाउने भन्ने विषयमा चाहिँ सानो एउटा इन्ट्रेक्सन जस्तो पनि भयो। र।